हाम्रो अलरेस फ्यामिली युके आज अफिसियल्ली रूपमा सञ्चालन हुन गइराखेकोमा सम्पूर्ण अलरेस युके टिमलाई हार्दिक बधाई भन्न पनि चाहन्छु र बेस्ट अफ लक पनि भन्न चाहन्छु। माया दिदी, श्याम सर, पर्जनी दिदी, मिना दिदी, वुडपिकर सर, लिम्बुली सर, अलरेस मिडिया, मिस्टर जे सर र सम्पूर्ण तलबाट हेर्नुहुने सरहरूलाई नमस्कार। मैले अघि पनि भने, हार्दिक बधाईका साथै बेस्ट अफ लक। एकदमै अब आउँदो दिनमा अलरेस युके टिमबाट आइडल द्वयलाई मिठो साथ सपोर्ट विगतमा पनि हुँदै आएको छ एकदमै राम्रो तरिकाबाट, र आउँदा दिनहरूमा पनि एकदमै मिठो साथ र सहयोगको हामी सदैव अपेक्षा गर्दछौँ। र त्यसै गरी अलरेस मलेसिया, अलरेस कतार, अलरेस युएई, अलरेस साउदी, अलरेस कुवेत, अलरेस रोमानिया, अलरेस जापान, अलरेस कोरिया, त्यसै गरी सम्पूर्ण देशमा बस्नुहुने आइडल द्वयलाई माया गर्नुहुने जति पनि साथीहरू हुनुहुन्छ, उहाँहरूले आजसम्म धेरै मिठो सहयोग गर्नुभएको छ र अब आउँदो दिनमा पनि त्योभन्दा पनि राम्रो सपोर्ट अलरेसका आइडल द्वय एलिया र सुरेशलाई त्योभन्दा पनि मिठो सहयोग र साथ सपोर्ट रहनेछ भन्ने हामी सम्पूर्णमा विश्वास छ। आउँदा विगतका दिनहरूमा पनि जस्तै स्टुडियो निर्माण कार्यक्रम होस् या अरू कुनै पनि काममा होस् अथवा कसै साथीलाई समस्या पर्दाखेरि होस्, भूकम्पमै होस्, चाहे खाना खुवाउने कार्यक्रममै किन नहोस्, चाहे कतिपय घर जलेका कार्यक्रममै किन नहोस्, सम्पूर्ण कार्यक्रममा सपोर्ट गर्नुहुने, साथ दिनुहुने जति पनि प्रत्येक देशका के अरे ब्रोड र व्यक्तिगत तर्फबाट सहयोग गर्नुहुने सम्पूर्णलाई विशेष विशेष धन्यवाद। र सहयोग गर्ने साथीहरूलाई आइडल द्वय एलिया र सुरेशले कहिले पनि बिर्सिनुहुने छैन। र सहयोग गर्ने कन्ट्रीहरू as a Malaysia, as a Qatar, Saudi, UAE जति पनि हुनुहुन्छ, कुवेत है, उहाँहरूले कति मजाको सपोर्ट गर्नुभएको छ विगतका दिनहरूदेखि नै हामी छर्लङ्ग हेर्न सक्छौँ। त एउटा म सानो उदाहरण दिन चाहेँ यहाँनिर। विगतका दिनमा सुरेश सर लाइभ आउने बेला तपाईँहरूलाई थाहा छ, 2-3 दिन काठमाडौँमा एकदमै भीषण वर्षा भयो। वर्षाको कारणले गर्दाखेरि लाइन आएन अथवा लाइन नभएको कारणले गर्दाखेरि सुरेश सर 1-2 दिन लाइभ आउनु भएन, यो कतिलाई थाहा छ। त्यो बेलामा अलरेस हाम्रो फ्यामिली कतारले चाहिँ तुरुन्तै इन्भर्टर किनेर ल जोड्नु पर्यो भनेर उहाँहरूले त्यो किसिमको सपोर्ट गर्नुभएको थियो। भनेपछि त्यो बेलादेखिको अब 1 वर्ष पुग्न थाल्यो, त्यो बेलादेखिको यति राम्रो सपोर्ट गर्नुभएको छ। कहिले कसैलाई बिरामी पर्यो, अस्ति मलाई समस्या पर्दाखेरि कहिले कसलाई भनेपछि हरेक देशको हरेक कन्ट्रीबाट एउटा फ्यामिली जस्तो भएर धेरै राम्रो साथ सपोर्ट भइरहेछ। र हामी कता कता हेर्दै गर्दाखेरि विगतका दिनभन्दा हामी केही अलिकति होइन हामी आफ्नो ट्र्याकमा नभएको हो कि, हामी सबैले आफू म म भनेर हामी सबै बिग्रेको पो हो कि होइन। मबाटै सुरु हुन्छ, खड्गबाटै सुरु हुन्छ, म पनि त्यही कारणले बिग्रिया हो होइन, अर्को पनि त्यही कारणले बिग्रिया हो। त्यसले गर्दाखेरि अब यो चाहिँ हामी सबै सिद्ध्याएर आउँदा दिनहरूमा एकदमै हाम्रो विगतका दिनहरूमा जति पनि एउटा अलरेस फ्यामिली एकदम यताउता हुँदै गर्दाखेरि हाम्रो के अरे युएसएमा बस्दै गर्दाखेरि आफ्नो ड्युटीलाई ड्युटी नभनेर सबै कुराहरूलाई एकीकृत गरेर सुजेश लामा सरले खेल्नुभएको भूमिकालाई हामी कहिले बिर्सिन सक्दैन। तीर्थराज आचार्य सरले खेल्नुभएको भूमिकालाई हामी कहिले भुल्न सक्दैन। त्यसै गरी विगतका दिनमा डाक्टर लामा टिमले खेलेको भूमिकाहरूलाई हामी कहिले बिर्सिन सक्दैन होइन। यावत मान्छेहरू छन् कि यति धेरै मान्छेहरू हुनुहुन्छ। एज अ विगतका दिनहरूमा हाम्रो सुरेश सरलाई सपोर्ट गर्नुहुने सपोर्टरहरूलाई हामी कहिले बिर्सिन सक्दैनौँ। गेम खेल्दाखेरि कहिले पनि हार्न नदिने ती सपोर्टरहरूलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ क्या। त्यसैले गर्दाखेरि हामीलाई फेरि त्यही युनाइटेड चाहिएको छ अथवा हामीलाई त्यही युनिटी चाहिएको छ। फेरि अलरेस फ्यामिलीमा फेरि हामीलाई त्यही परिवार चाहिएको छ। उहाँ त त्यो परिवार कहीँ गएको छैन, यहीँ छ त्यो परिवार। तर कता कता हामी बिचमा केही अलिअलि केही भएको हो कि भन्ने भएर चाहिँ अबको आउँदा दिनहरूमा सम्पूर्ण साथीहरूबिच भएको अलिअलि पनि होइन, अलिअलि मिसअन्डरस्ट्यान्डिङ पनि आजका दिनबाट सबै बिर्सेर अब आउँदा दिनहरूमा चाहिँ हामी एकदमै ती कुराहरूलाई बिर्सेर हामी आउँदा दिनहरूमा राम्रो तरिकाबाट अगाडि बढ्नेछौँ भन्ने मेरो धारणा छ है। र स्पेसल्ली फेरि पनि हार्दिक बधाई र बेस्ट अफ लक भन्न चाहेँ। र बाँकी आइडल दुवैलाई के गर्ने कसो गर्ने, हामीले लाइभ खोलेर के हुन्छ भन्ने कुराहरू विगतमा पनि देख्नु भएको छ तपाईँले, राम्रो कार्यक्रमहरू हुन्छ। अबको सम्पूर्ण कन्ट्रीले हामी सम्पूर्ण देशबाट लाइभ खोलौँ, सुरेश सरलाई 5वटा गीत दिउँ, टु बी अनेस्ट, चारवटा, पाँचवटा, तिनवटा गीत हामी सुरेश सरलाई दियौँ कि ल हाम्रो तर्फबाट यो तपाईँ चारवटा पाँचवटा गीत निकाल्नुहोस्, अलरेस फ्यामिलीले तपाईँलाई स्पोन्सर गर्यो, ल अब खतरा खतरा गीत निकाल्नुहोस् तपाईँ पाँचवटा र बजार तताउनु पऱ्यो। यति जिम्मा त हामी लिन सक्यौँ नि, अलरेस फ्यामिलीले सकेन? अलरेस फ्यामिली युके छ, कतार छ, युएई छ होइन, कुवेत छ, हाम्रो मलेसिया छ, युएसए होइन, हाम्रो कोरिया, जापान सबै मिलेर, नेपाल सबै मिलेर पाँचवटा गीत हामी दिन सक्छौँ नि मजाले सरलाई। ल अब यो गीत निकालौँ होइन, हामी बजार तताउनुपर्छ अलरेस फ्यामिलीको। कसले गर्यो त? अलरेस फ्यामिलीको मेम्बरहरूले गर्यो, अलरेस फ्यामिलीभित्र रहेका परिवारले गर्यो। ए स्टुडियो पनि बनायो साथीहरूले, चार पाँचवटा गीत पनि खतरा बनाएर दिदियो। यस्तो फ्यामिली हुनुपर्छ भन्ने एउटा नमुना हामी बजारमा छोड्न सक्छौँ। यति काम चाहिँ हामी गर्न सक्छौँ। यही परिवारको लागि अथवा यही मिसन हामी लिएर हिँडौँ न। अब आउँदो दिनमा यही मिसनलाई नम्बर वानमा राखौँ न। बाँकी हुने समाजसेवा त छँदैछ नि, 2-4 हजार, 50-60 हजार लगानी गरेर गर्ने समाजसेवा त हामी गरिराखौँ प्रत्येक महिना। अब मैले हिजो पनि भने दिदीकै यहाँ के अरे ब्रोडमा आएर, अब आउने 5 गते रक्तदान कार्यक्रम छ, बृहत रक्तदान कार्यक्रम अलरेस फ्यामिलीबाट छ। यो चाहिँ सम्पूर्णलाई आजै अवगत गराउन चाहे हामीले। भनेपछि यस्ता कामहरू त हुँदै गर्छन्, तर हामीले आइडललाई अब चाहिँ आइडललाई अलरेस फ्यामिलीले के गर्यो भन्दा चर्च, फ्यामिलीले के गर्यो भन्दा चर्च दिन चाहन्छु। स्पेसल्ली केटिएम सरको नेतृत्वमा बनेको त्यो फोर्सले गर्दाखेरि आज जति पनि भएको त्यो फोटो उठाउने, भिडियो उठाउने सब काम बन्द भयो। हृदयदेखि धन्यवाद र सलाम ठोक्न चाहन्छु उहाँहरूलाई। उहाँहरूले सरी है, फोन आयो। सम्पूर्ण कामहरू चाहिँ बन्द भयो। उहाँहरूलाई त हामीले ह्याट्सअप गर्न चाहन्छौँ। अब हो, एउटा सीमित टाइम हुन्छ गाली गर्ने, यो गर्ने है, सिद्धियो कि अब। किनकि अब त्यस्तो दिन आयो भने भविष्यमा हेरौँला, सकेसम्म त्यस्तो दिन आउँदैन। सबैजना यो किसिमको प्रे गरौँ होइन, त्यस्तो दिन कहिले आउँदैन अब होइन। र आइहाल्यो भने पनि हामी सबै मिलेर एकजुट भएर सरी है, सरी, एकदम सरी। अब आउँदा दिनमा फेरि पनि लागौँला। तर अब चाहिँ हाम्रो साथीहरूले गर्नुभएको त्यो योगदानलाई त एज अ सुरेश सरले पनि भुल्नु भएको छैन, हाम्रो डाक्टर एलियाले पनि भुल्नु भएको छैन, कति राम्रो योगदान गर्नुभएको छ। मेरो डिस्टर्ब आयो? सरी। अनि त्यस्तो किसिमको कार्यक्रमहरूलाई त हामीले उहाँहरूलाई सदैव आत्मसम्मान, उहाँलाई एकदम बिग के अरे उच्च सम्मान गरेका छौँ होइन। तर अब चाहिँ उहाँहरूले के अरे ब्रोडमा आएर त्यत्रो हुँदासम्म अरूलाई मिलाउने मान्छेले अब आफै झगडा गरेर बस्दै गर्दाखेरि हामीलाई पनि चिन्ता लाग्छ नि त। हिजो हेऱ्यौँ हामीले साथीहरू कति झगडा गरेर बस्नु भएको थियो, हामीलाई पनि चित्त दुख्यो नि त। ए साथीहरू यस्तो मजाले झगडा गरेर बस्नुभयो, यो गर्नुभयो। हिजो त अरूलाई मिलाउने मान्छे हो नि त, अरूले फ्यामिलीको लागि लड्ने मान्छे हो नि त, आज आफै भाइ भाइ किन लडेर आएन? हामीलाई पनि चित्त दुख्यो, मन दुख्यो क्या। त्यसैले अब यस्तो तरिकाले हुँदैन, अब राम्रो तरिकाले अगाडि बढौँ। हो, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ, कहिलेकाहीँ चित्त दुख्छ, त्यो कुरा सबैलाई थाहा छ होइन। त्यो जे जस्तो छ हामी भित्रै मिलाउँला, भित्रै बरु मलाई मेरो गल्ती छ भने मलाई पुरै गाली गर्नुहोस् के, मलाई गाली गर्नुहोस्, बरु भेट्नुहोस्, मलाई एक थप्पड बजाउनुहोस् होइन। तर हामी चाहिँ अब बाहिर कुनै पनि यस्तो किसिमको कार्यक्रमहरू गर्ने छैनौँ भन्ने चाहिँ मैले चाहिँ यस्तो सोचिरहेको छु अब चाहिँ होइन। यो कुराहरूमा तपाईँहरूले पनि एकदम पोजिटिभ सोच्नु भयो होला होइन। हो, त्यसले गर्दाखेरि अबको मिसन के राखौँ भने अहिले आइडललाई पाँचवटा गीत दिइदिउँ। ल, कति लाग्छ लगानी, हामी गर्छौँ। पाँचवटा गीत चाहियो तपाईँलाई भने पाँचवटा गीत तपाईँ बनाउनुहोस्, सुपर डुपर हुनुपर्छ, हामीले त्यो काममा हामी गर्छौँ। अब सब देशको मान्छेहरू अथवा कन्ट्रीको अलरेस फ्यामिली फेरि केटाहरू एकचोटि जागरुक भएर लाग्छ। अब त्यो देखाउँछ पारा। अब नेपालमा टिकटक पनि खुल्यो, अब हाम्रो एउटा अलरेस फ्यामिलीको अलग भनौँ न त्यो इनर्जीका साथ हामी बजारमा प्रस्तुत हुन्छौँ। अब अलरेस फ्यामिलीको एउटा पहिचान अलगै किसिमको हामी देखाउन चाहन्छौँ। प्लिज साथीहरू, त्यसैले गर्दाखेरि हामी अब राम्रो काममा मात्रै बिजी हौँ, नराम्रो काममा बिजी नहौँ। आज मैले यसो हेरिरहेको थिएँ हाम्रो साथीहरूको ब्रोडमा होइन, हिजो एकदमै झगडा भइरहेको ग्रुपमा चाहिँ आज चाहिँ यस्तो मजाको गीतहरू बजेर बसिराख्नु भएको थियो कि उहाँहरू, यति खुसी लाग्यो, कति मजाको पोजिटिभ भाइब्स छ। यो किसिमको भाइब्स चाहियो कि हामीलाई होइन। भोलि जस्तै अलरेस फ्यामिली युकेको के अरे ब्रोड खोल्यो भने अलरेस फ्यामिलीको सम्पूर्ण मान्छेहरू यहाँ आएर बसिदिनु पऱ्यो कि, सुनिदिनु पऱ्यो, आफ्नो विचारहरू राखिदिनु पऱ्यो, कमेन्ट दौडाइदिनु पऱ्यो। कहिलेकाहीँ मैले बोल्दै गर्दाखेरि मैले सही बोलेको छु भन्ने हुँदैन कि, मैले गलत पनि बोलिरहेको हुन्छु कि होइन। खडक सर यहाँनिर यस्तो, खडक भाइ यहाँनिर यस्तो, खडक भतिज यस्तो भनेर सम्पूर्ण तपाईँहरूले मजाले भन्न सक्नुहुन्छ कि, कुरा बुझ्नु नि तपाईँहरूले। त्यसैले गर्दाखेरि मजाले आउने बस्ने, एकजनाले लाइभ खोलेको छ भने अर्कोले सपोर्ट गर्ने, मजाले बस्ने, एउटा अलग अलग कन्ट्रीबाट मलेसियाले सन्डे खोल्ला रे, कतारले मन्डे खोल्ला रे, नेपालले मङ्गलबार खोल्ला रे अब होइन, त्यसै गरी युकेले बुधबार खोल्ला रे। यस्तो गरेर म चाहिँ मजाले त्यो के अरे प्लानिङ बनाएर कसले कुन बार खोल्ने भन्ने मजाले बनाइदियो भने पनि कति मजाको हुन्छ भन्नु न। हो, यस्तो गरेर हामी अगाडि बढ्नु पऱ्यो क्या। अब हामी यो बाँकीको यो मनमुटाव भन्ने हुन्छ, भाइ भाइमा हुन्छ त मनमुटाव, कसको हुन्छ? भाइ भाइको हुने त हो नि होइन। मेरो भाइको र मेरो मनमुटाव हुने त हो नि। भाइले मलाई गाली गर्छ कहिले, दाइ तैँले यस्तो गरिस् भन्छ, भाइ चुप भन्छु होइन, ठुलो कुरा गर्ने भन्छ, यही हुने हो त, दाइ भाइमा अलिअलि हुन्छ। अबका दिनबाट चाहिँ हामी सब सिद्ध्याउँ होइन, राम्रो तरिकाबाट फेरि पनि अलरेस फ्यामिली जागरुक भयो भन्ने हुन्छ। अब मैले भने, हिजो पनि भने, 5-7 दिनमा नयाँ गीत आइरहेको छ, त्यो गीतको लागि हामी के हुन्छ कसो हुन्छ एउटा के अरे प्रमोसन गरौँ होइन, त्यो हिसाबले अगाडि बढौँ। एकदम लामो बोले जस्तो लागिरहेछ, त्यसको लागि सरी। र अब हामी चाहिँ यसरी अगाडि बढ्नुपर्छ। 5 गते, अब आउने 5 गतेमा सेप्टेम्बर, अक्टोबर, अगस्त, सेप्टेम्बर 5 मा रक्तदान कार्यक्रम छ र त्योभन्दा अगाडि चाहिँ हामी अलरेस फ्यामिलीबाट चाहिँ सम्पूर्ण फ्यामिलीबाट सुरेश सरलाई 3-4वटा 5वटा गीतको जति हुन्छ, उहाँ त साथीहरूले त्यो पहल त गर्नुभएको छ भित्रभित्रै, तर हामी अझै त्यो वृहत रूपमा लागेर सरलाई ल 4वटा 5वटा गीत निकाल्नुहोस् भनेर हामी दिनेछौँ सरलाई। यो अभियान हाम्रो वृहत रहनेछ भन्दै आजको लागि यति नै बोले। हस् त, धन्यवाद माया दिदी। फेरि पनि तपाईँहरूलाई अलरेस फ्यामिली युकेलाई आज खोल्नु भएको यो नयाँ ब्रोडको एकदमै हार्दिक बधाई सहित बेस्ट अफ लक भन्न चाहेँ। Thank you so much.
Thank you, thank you भाइ, thank you so much. Shyam भाइ।
हजुर, हजुर।
हुन्छ।
हुन्छ, म अब
हजुर। के हाम्रो फिफ्टी सेन्ट भाइ बोल्नुहुन्छ कि उडपिकर भाइले
फिफ्टी सेन्ट भाइ भन्दा पनि हाम्रो यता के अरे, उडपिकर भाइ, उडपिकर सर बोलौँ न, फेरि नेटै जहिले बिग्रिरहेको छ। अब यही विषयवस्तुमा अब अहिले भर्खरै आउनु भएको छ हाम्रो सर्जुमा सर। सर्जुमा सर चाहिँ एकछिनमा बोल्नु होला है। अब चाहिँ यही विषयलाई लिएर हाम्रो अलरेस मिडिया सर बोलिदिनु होला है, त्यो पछि फिफ्टी सेन्ट बोलिदिनु होला नि। Hello, Alres Media sir, Media sir, hello.
नमस्कार, म बाहिर थिएँ, सरी है। हेलो, सुन्दै हुनुहुन्छ?
ब्याकग्राउन्ड पो अलिकति धेरै आयो, ब्याकग्राउन्ड छ।
एकछिन है। धन्यवाद हाम्रो फिटमाया दिदीलाई, मलाई माथि तानिदिनु भयो र बोल्नलाई मौका दिनुभएकोमा र युकेको सम्पूर्ण टिमलाई आजदेखि अफिसियल रूपमा ब्रोड खोल्नु भएकोमा तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र यसरी नै तपाईँहरूले विगतदेखि नै गरिरहनु भएको थियो र आज योभन्दा सशक्त ढङ्गले अगाडि बढेर र ब्रोडलाई अफिसियल रूपमा अगाडि बढाउँदै हुनुहुन्छ। सम्पूर्ण युके टिमलाई मेरो व्यक्तिगत तर्फबाट र कतारको टिमको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। यहाँ सम्पूर्ण उपस्थित गेस्टहरू र तल भ्युवरमा रहेका सम्पूर्ण साथीहरूलाई मेरो एकमुष्टमा सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। यो हाम्रो जुन सर्वप्रथम हाम्रो आइडल दुवैलाई सम्झन चाहन्छु म, सुरेश लामा र डाक्टर आलियालाई। उहाँहरूको कारणले हामी संसारभरिबाट हामी जोड्न पाएको छौँ, हाम्रो कुराहरू सेयर गर्न पाएको छौँ, एकअर्काले सपोर्ट गर्न पाएको छौँ र सबैले एकदम खुसी छ र एकदम हामी आनन्द छौँ र हामीले रमाएको छौँ उहाँहरूको गीत सुनेर अनि सुरेश लामाको गीत सुनेर र डाक्टर आलियाको मोटिभेसन र अनि उहाँहरूको जुन विचारहरू हामीले सुनेर हामीले आनन्द लागेर उहाँहरूलाई हामीले सपोर्ट गरेका हौँ। र सम्पूर्ण साथीहरूले जति पनि अलरेस फ्यामिलीलाई सपोर्ट गर्नुभएको छ विगतदेखि, र अहिले वर्तमान गरिरहनु भएको छ। जति पनि गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र अल्डेस कतार टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै यसरी नै गर्दै रहनुहोला भन्न चाहन्छु म सम्पूर्ण अल्डेस फ्यामिलीलाई। अनि यही हो, हामी सबै देशबाट ब्रोड खोलेर अगाडि बढ्दैछौँ अल्डेसको लागि। अल्डेस भनेको एउटा कसैको एउटा खुसी दिने, एउटा जुन दुःख परेको बेलामा खुसी भुलाउने एउटा बाटो माध्यम हो। कसैको बिरामीको जस्तो बिरामी भए पनि एउटा औषधिको रूपमा बनेको छन् अल्डेस फ्यामिली, अल्डेस आइडल। र सबैले एकदम खुसी भएर हेर्नु भएको छ, खुसी भएर सपोर्ट गर्नुभएको छ। जति पनि छन् अल्डेसमा लागेर सपोर्ट गर्नुभएको छ। जति पनि रात नभनिकन, निन्द्रा नभनिकन सपोर्ट गर्नुभएको छ। सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यसै गरी हामी सम्पूर्ण जति पनि छ अल्डेसमा विश्वभरि छरिरहेका अल्डेस फ्यामिलीले जुन आफ्नो देशबाट ब्रोड सञ्चालन गरेर हाम्रो अल्डेस आइडललाई सपोर्ट गरिरहनु भएको छ, त्यो एकदम ठुलो कुरा हो। र एकदम जुन उहाँहरू जुन लाइभमा आउँदा ट्याप ट्याप गरिदिनुहुन्छ, म्यासेज गरिदिनुहुन्छ र म्यासेजमा रमाइलो कुराहरू लेखिदिनुहुन्छ। जति पनि छ उपस्थित भएर अल्डेसलाई हेर्ने, युट्युबबाट हेर्ने, टिकटकबाट हेर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सधैँ गरिरहनुहोला र भन्न चाहन्छु हाम्रो जति पनि देशमा अहिले ब्रोड खोलिएको छन् र झन् अहिले चाहिँ अलिकति हाम्रो कुनै देशहरूको चाहिँ अलि खोल्न पाएको छैनन्। हाम्रो कतारको भन्नुपर्दा चाहिँ म हाम्रो टिमका साथीहरू चाहिँ ब्रोड चलाउने साथीहरू चाहिँ घरमा गएकोले त्यो कार्यक्रमहरू हामीले चाहिँ अहिले ब्रोड चलाउन पाएको छैनन् र उहाँहरू चाहिँ कर्मभूमिबाट जन्मभूमि चाहिँ जानुभएको थियो र उहाँहरू रमाउँदै हुनुहुन्छ होला घरतिर, त्यसैले चाहिँ अहिले टाइम दिन पाएको छैनन् र उहाँहरू फेरि टाइम भएपछि, उहाँको टाइम मिलेपछि हाम्रो ब्रोडहरू चाहिँ सञ्चालन हुनेछन् भन्न चाहन्छु। सम्पूर्ण हाम्रो अल्डेस फ्यामिलीलाई यही जानकारी दिन चाहन्छु। र हामी जहिले पनि सकारात्मक कुरामा जानुपर्छ, जहिले पनि हामी कहिले पनि नेगेटिभ सोच्नु हुँदैन र गाली पनि कसैले नगरौँ र कसैले भुलचुकमा गर्न सकिन्छ, त्यो म उहाँहरूले नबुझेर गर्नुभएको, बुझेर त गर्नुभएको छैन, उहाँहरूलाई केही नभनौँ, छोडिदिएँ त्यतिमै। र अब गाली भनेको अब सबैले कसैले पनि बुझेर दिँदैन, नबुझिकन हो, मिसअन्डरस्ट्यान्डिङ गरेर दिने हो। त्यो गालीलाई हामीले उहाँहरू ठाउँमै छोडिदिउँ हामी।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।